एलिनाले घन्टी हल्लाइरहेछ।
हजुर हो।
अनि विष्णु सापकोटाको मैले एउटा पोस्ट देखाएको थिएँ, अस्ट्रेलियाबाट घन्टीमा भोट हाल्न आयो नेपाल भनेर होइन, उसले नि हालेको कुरा मिलेछ।
ए स्ट्याटस गर्नु भएको छ उसो भए। ओहो, उसो भए प्याचअप पो हुन्छ कि क्या? यहाँ त कुरो त नयाँ ट्विस्ट आयो त नि त, के हो?
अब कुरो र कुलोलाई बङ्गनी गर्नुहुन्न क्या। एलिना चौहानले घन्टी हल्लायो भनेर कति मान्छेले भन्छन् कि होइन, कलाकार भएर किन एउटै पार्टीको गरे भन्छन्।
हजुर हो हो हो।
त्यसमा तिमीहरूले देखाएको गीतमा त्यो गीत देखाउ त मलाई।
अनि एकै ठाउँमा भने त भोलि चुनावी मैदानमा भेट पनि हुन सक्ला फेरि, होइन
भेट भएर के हुन्छ त यार, मान्छे मान्छे भेट भएर के हुन्छ? अरू चिजमा उहाँहरूको कुरा नमिलेर उहाँहरूको डिभोर्स भए पनि होइन, यो भोट हाल्ने कुरोमा चाहिँ दुइटैको कुरा मिलेछ।
ए साँठगाँठ हुनसक्छ भन्नु। ए दुईवटा कुरो मिलेको छ, नयाँ नयाँ प्रचार पनि गर्न पाइयो।
किनभने
तर त्यो घन्टी हेर्नु न, घन्टी चाहिँ फेरि त्यो पूजा कोठाको हो कि कहाँको हो, त्यो जहाँ पायो त्यही बजाउनु हुँदैन भन्ने कुरो छ नि त।
प्रचार जहाँसुकै घन्टी होस्, उहाँले त पार्टीको लागि बजाउनु भयो, कोहीले एमाले भन्ला, कोहीले काङ्ग्रेसले भन्ला, एमालेको नि त गीतहरू टन्नै छ नि त।
एलिना चौहानले चाहिँ एउटा गीतमा यो चाहिँ टिकटक बनाएको जस्तो देखेँ, सायद उहाँकै गीत हुनुपर्छ। यहाँनिर घन्टीको विषयमा मजाले तपाईँको चाहिँ उहाँले घन्टी हल्लाउन थाल्नु भएको छ होइन? त्यो के हो खासमा दाइ? अब यो चाहिँ कलाकारले त्यो लेभलसम्म जानु ठिक हो कि होइन, तपाईँलाई के लाग्छ दाइ यस खासमा?
तिमीले एलिना चौहान भन्दा साथै घन्टी बजाएकै सोध्छ भनेर मैले पनि यो लिइहालेँ।
दाइ किन लिनुभयो त्यो चाहिँ?
म चाहिँ माइक हल्लाउने मान्छे हो क्या, म चाहिँ माइक हल्लाउने मान्छे हुँ।
ए माइक हल्लाउनु भयो।
मलाई माइक प्यारो लाग्छ।
होइन, एलिना चौहानलाई तपाईँले यो टाइपको माइक किन देखाउनु भयो?
मलाई
कुरो यहाँनिर आउँछ फेरि।
माइकै यस्तो छ, म कहाँ एलिनालाई देखाऊ, मलाई माइक प्यारो लाग्छ भने क्या। भने मतलब
नखोल्नु न दाइ, त्यो त नखोल्नु न, कभर चाहिँ खोल्नु भएन कि तपाईँले।
म चाहिँ कुनै पनि पार्टी विशेष भन्दा नि म चाहिँ होइन राम्रो व्यक्तिलाई हेर्ने मान्छे हुँ होइन, मैले त्यो भन्न खोजेँ क्या।
ए हजुर,
तिमीले एलिना भन्छ त मैले थाहा पाइसकेको थिएँ उसले घन्टीको गीतमा ऊ बनाएको छ भनेर होइन।
हो हो हो।
अनि त्यही भएर म चाहिँ घन्टी हल्लाउने मान्छे होइन, म चाहिँ माइक हल्लाउने मान्छे हुँ क्या।
होइन, उहाँको अलिकति घन्टीको लगाव देखियो यतिखेर।
तर राम्रो मान्छेहरूलाई जाने सपोर्ट गर्ने मान्छे हुँ। घन्टीकै अहिले वरिष्ठ नेता भनेर व्याख्या गरिराखेको छ बालेन शाह, बालेन शाहले जित्नुपर्छ भन्ने मान्छे मै हो।
बालेन्द्र शाह औ
धेरै सयौँ हजारौँ इन्टरभ्यू आइसक्यो बालेन शाहलाई जिताउँ भनेर होइन।
तपाईँको नि सपोर्ट छ उसमा, उसो भए। होइन, एलिनाजीको कुराकानी गर्दा नि अब एलिनाजीको यतिखेर तपाईँको चाहिँ
राम्रो मान्छेलाई जहिले पनि सपोर्ट हुन्छ। एलिनाको के ल भन त, मैले चाहिँ टार्दिन खोजेँ किनभने होइन, एलिना चौहानको बारेमा तिमीले फेरि बाङ्गो टिङ्गो सोध्ला, तिम्रो घर खोजेर अब आइपुग्छ नि फेरि त्यो त।
त्यहाँसम्मको लेभल छ है उसो भए त।
ए एलिना खतरा छ, मलाई त ठिक लाग्छ।
अनि केही छैन, अब जस्तो भनौँ न उहाँले भन्ने कुरा
ल कैयौँ त्यो सामाजिक सञ्जालमा कमेन्ट गर्ने मान्छेहरूलाई चुपचाप बनाइदिएन, बहादुर हामी हो क्या एलिना चौहान
एकदम हो। उहाँले त तपाईँको सार्वजनिक गरिदिइहाल्नुहुन्छ फेरि, कसले के भन्यो के कसो भन्यो।
हो त। अति पेलेसी त गर्नु पऱ्यो त होइन,
उहाँ पनि अलिकति मान्छे चाहिँ अब उनी हो होइन,
हुनुपर्छ, त्यतिको हुनुपर्छ।
पक्कै पनि मान्छे सानो सानो साइजको भए पनि उहाँको आँट चाहिँ फेरि ठुल्ठुलो छ फेरि, होइन?
अब त्यो पनि ठिक हो। के अरे लुकेको सुकेको जिउमा लुकेको बल हुन्छ भने जस्तै होइन, एलिना चौहान सुकेको त छैन होइन, तर उहाँको त्यो अति गर्नेहरूलाई त्यो गर्नै पर्छ कि।
लुकेको बल हुन्छ भने जस्तै हो।
तर मैले पहिला पनि यो बारेमा भनेको थिएँ होइन, तर उहाँको कमेन्टमा मैले भनेको थिएँ, अहिले चाहिँ सुधार्नु भयो कि भएन थाहा छैन।
हजुर।
मेरो इन्टरभ्यू हेरेर भए चाहिँ सुधार्यो पनि होला होइन। नारीलाई हेप्ने ऊ गर्ने भन्ने एलिना होइन, अनि कमेन्टमा चाहिँ गर्दाखेरि चाहिँ होइन तेरो स्वास्नीलाई पठाइदिएन, तेरो दिदीबहिनीलाई पठाइदिएन भनेर लेखेको थियो क्या। त्यसको विरोधमा चाहिँ मैले 50-60वटा इन्टरभ्यू गरिरहेको थिएँ कि सायद उसले हेऱ्यो होला।
हो, ए सही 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 हो।
त्यही भएर अस्ति चाहिँ होइन खै के अर्कै थियो सानो बाउ बना के बना भनेर भनेर चाहिँ होइन मलाई खुसी लाग्यो।
एकदम हो,
किनभने होइन एलिना चौहान माइनस नहोस् भन्ने मेरो चाहना हो नि त।
सही कुरा हो। होइन, आफ्नो चाहिँ आफू चाहिँ महिलाको सेन्टिमेन्ट लिने
उसले नारी सक्षम नारी स्वतन्त्रताको अथवा नारी सक्षमताको कुरा गर्ने, अनि त्यो ती जो टिकटकमा होस् अथवा फेसबुकमा होस् त्यो छाडा कमेन्ट गर्नेहरूलाई होइन, जस्तै के अरे तेरो दिदीबहिनीलाई पठा, त्यो के अरे उसको पहिलाको श्रीमान के अरे विष्णु सापकोटा, तेरो दिदीबहिनीलाई पठा विष्णुसँग, तेरो स्वास्नीलाई पठा ऊ भन्ने ऊ छ नि त।
अनि दिदीबहिनीसँग जोड्नु भएन फेरि। विष्णु सापकोटा हो,
त्यो नगर्दै हुन्थ्यो भनेर मैले धेरै इन्टरभ्यूमा भनेको थिएँ होइन।
एकदम हो।
सायद उसले अहिले सुधारिरहेको छ होइन, नत्र आँटिली मान्छे हो, हिम्मतिली मान्छे हो, उसलाई सलाम छ। अनि उसले जो जस्तै
होइन, यतिखेर उहाँको घर चाहिँ तपाईँको अब यतिखेर उहाँको घर पनि पूर्व हो होइन, एलिना चौहानको घर पूर्व हो।
कसको
पूर्व झापामा तपाईँको यतिखेर चाहिँ चुनावी माहौल पनि एकदम गरमाएको ठाउँ, देशमा सबभन्दा बढी चाहिँ प्रतिस्पर्धा हुने देख्ने ठाउँ पनि त्यहीँबाट, प्रधानमन्त्री हुने ठाउँ पनि त्यहीँबाट होइन। यतिखेर जस्तो एलिना चौहान पनि गएर त्यहीँ भोट हाल्ने हो, विष्णु सापकोटाजी पनि आएर भोट हाल्न आउँदै हुनुहुन्छ अरे भनेपछि त यो चुनावी माहौल हो कि के को माहौल त यो?
विष्णु सापकोटा त आइसक्यो नि, नेपाल आइसक्यो।
आइसक्नु भयो होइन नेपाल, भनेपछि उहाँ पनि घन्टीमै भोट हाल्ने हो कि अथवा उहाँ सूर्यमा भोट हाल्ने हो कि होइन?
त्यो त मलाई के थाहा कसले कहाँ भोट हाल्छ होइन। अब एलिना चौहानले चाहिँ
अनि एकै ठाउँमा भने त भोलि चुनावी मैदानमा भेट पनि हुन सक्ला फेरि, होइन जक्सन?
भेट भएर के हुन्छ त यार, मान्छे मान्छे भेट भएर के हुन्छ होइन, त्यो मतलब होइन नि। तर मेरो विचारमा अरू चिजमा उहाँहरूको कुरा नमिलेर उहाँहरूको डिभोर्स भए पनि होइन, यो भोट हाल्ने कुरोमा चाहिँ दुइटैको कुरा मिलेछ।
ए साँठगाँठ हुनसक्छ भन्नु। ए दुईटा कुरो मिलेको छ, नयाँ नयाँ खुलासा गर्नुभयो तपाईँले।
किनभने अहिले तिमीहरूले यो इन्टरभ्यूभन्दा अगाडि देखाएकोमा एलिनाले घन्टी हल्लाइरहेछ।
हजुर हो।
अनि विष्णु सापकोटाको मैले एउटा पोस्ट देखाएको थिएँ, अस्ट्रेलियाबाट घन्टीमा भोट हाल्न आयो नेपाल भनेर होइन, उसले नि हालेको कुरा मिलेछ।
ए स्ट्याटस गर्नुभएको छ उसो भए। ओहो, उसो भए प्याचअप पो हुन्छ कि क्या? यहाँ त कुरो त नयाँ ट्विस्ट आयो त नि त, के हो?
अब कुरो र कुलोलाई बङ्गनी गर्नुहुन्न क्या।
होइन, यो चुनावको माहौलले तपाईँको चाहिँ अब राम्रो कुरा हो नि, गठबन्धनको कुराहरू चलिरहेको छ यतिखेर होइन, त्यो त एउटा चाहिँ अन्तर्राष्ट्रिय हिसाबबाट।
गठबन्धन कोसँग कुन बेला हुन्छ त्यो मलाई थाहा हुँदैन होइन। अब उनीहरूले आफ्नो आफूलाई मन परेको ठाउँमा भोट हाल्ने हो। जस्तै अहिले तिमीले भन्यौ एलिना चौहानले घन्टी हल्लायो भनेर, कति मान्छेले भन्छन् कि होइन कलाकार भएर किन एउटै पार्टीको गरे भन्छन्।
हजुर हो हो हो,
त्यसमा तिमीहरूले देखाएको गीतमा त्यो गीत देखाउ त मलाई, किन उसले भिडियो बनायो भन्छौ भने त्यसमा ऊ आफैले गाएको छ एलिनाले, कलाकार हो गाउनु पाउँछ नि त।
हजुर हजुर हो।
उसलाई घन्टीले गीत गाउनु लाग्यो, उसले घन्टीको गीत गाइदियो, पाउँछ।
प्रचार पनि गर्न पाइयो, तर त्यो घन्टी हेर्नु न, घन्टी चाहिँ फेरि त्यो पूजा कोठाको हो कि कहाँको हो, त्यो जहाँ पायो त्यही बजाउनु हुँदैन भन्ने कुरो छ नि त।
जहाँसुकै घन्टी होस् उहाँले त पार्टीको लागि बजाउनु भयो, कोहीले एमाले भन्ला, कोहीले काङ्ग्रेसले भन्ला, एमालेको नि त गीतहरू टन्नै छ नि त होइन, काङ्ग्रेसको होला, राप्रपाको होला, मधेसवादी दलको होला, अब आफ्नो कलाकारहरूलाई त्यो युज त गरि नै हाल्छ होइन। तर कलाकारहरूले अब यस्तो गर्ने कि नगर्ने भन्ने त्यो आफैमा निर्भर पर्ने कुरा हो क्या।
हो हो,
जस्तै मलाई पनि कति नेताहरूले चुनाव प्रचार प्रसारमा जाउँ भनेर तिमीहरूकै अगाडि कतिचोटि अफर आइसक्यो, आएन, तर म गइनँ,
भनेको छ, हो हो हो,
किनभने म पैसाको लोभी म चाहिँ छैन।
एकदम हो।
तिमीहरूकै अगाडि मलाई अफर आएको छ नि कति, धेरै पार्टीबाट आएको छ, धेरै नेताहरूबाट आएको छ, मैले पनि प्रचार गरिदिइरहेको छु। जस्तै बालेन शाहको कति भनिसकेँ होइन, हर्क साम्पाङको लागि कति भनिसकेँ, गाली खाइरहेको छु, महेश बस्नेत,
भनिसक्नु भएको छ, हर्का साम्पाङको कुरा गर्नुभएको छ तपाईँले, हो, महेश बस्नेतको लागि भन्नुभएको छ, ज्ञानेन्द्र साईको लागि कुरा गर्नुभएको छ तपाईँले।
अनि राम्रा मान्छेहरू जसको लागि पनि म गरिदिने हो क्या, तर बिना पैसा क्या।
यो पनि एउटा सपोर्टै हो तपाईँको।
जस्तै राजसभाको आन्तरिक चुनाव जो समानुपातिकमा डाक्टर रूपक घिमिरे,
घिमिरे हो हो,
उहाँ विश्वकर्मा हुनुहुँदो रहेछ, पछि थाहा पाएँ मैले जितेपछि, तर उहाँले समानुपातिकमा 1 नम्बरमा आउनुभयो क्या, 3 दिनको कमाल हो।
ए हो र? हजुर हजुर। ए
मैले त मिडियामा आएर मात्र बोले होइन क्या, पर्सनली फोन पनि गरिरहेको सबैले, भनेको त राम्रो मान्छेलाई जितोस्।
भनेपछि त लगभग लगभग संसद पक्का भयो दाइ, रूपकजीको संसद पक्का हुने भयो लगभग एक नम्बरमा।
अब बिचमा केही गोलमाल भएन भने पक्कै हो।
अहिले तपाईँको रिमाजी पनि फेरि तपाईँको ठ्याक्कै उहाँ पनि एक नम्बरमै छ महिलापट्टिबाट होइन, दलितबाट, रिमा विश्वकर्मा
को उहाँलाई त म दुई जिब्री भन्छु यार, म यस्ता दुई जिब्री मान्छेहरूको चाहिँ कहिले पनि सपोर्ट गर्दैन।
हो र? नसुती नसुती म एकदमै खटिरहेको छु, दौडिरहेको छु भन्ने खालको कुराहरू गरिराख्नु भएको छ यतिखेर।
अब समानुपातिक सांसद त दिएपछि खट्न त खटिनु पर्यो। कुलमान घिसिङलाई उहाँले धोका दिए भएर मलाई मन नपऱ्यो कि केही दिनको फरकमा त्यस्तो चेन्ज हुनुहुन्न कि मान्छेहरू पदको लागि।
एकदम हो हो,
उहाँले पदको लागि कुलमान घिसिङलाई साइड लगाएर रवि लामिछाने समायो भनेपछि होइन, फेरि अर्को पदको लागि उहाँले त जसलाई पनि साइड लगाइदिन्छ नि, होइन र?
एकदम हो हो,
मलाई त्यही भएर रिमा भयो, प्रकाश सपुत भयो, पहिला एमालेको गुणगान गाउँथ्यो, ए ओलीको गुणगान गाउँथ्यो, जब गाली खाउनु थाल्यो ऊ पनि रासोपामय भइरहेछ भनेर ऊ पनि गइदियो क्या।
एकदम हो हो।
यस्ता मान्छेहरूलाई चाहिँ म अवसरवादी भन्छु, मलाई कोहीसँग डर छैन क्या, म राम्रोलाई राम्रो भन्ने हो। म त अझ प्रकाश सपुतलाई चाहिँ के भन्थेँ भने पारस भन्थेँ कि म उसलाई, जे छो त्यो सुन्नु नि क्या, जुन गीत हिट, जुन गीत गाए पनि हिट, जुन फिल्म पनि हिट।
कसरी दाइ? एकदम हो,
यस्तै यो अवसरवादीपनले गर्दाखेरि अहिले पत्ता साफ हुँदै गएको हो नि त।
हो नि हो।
मलाई एकदम मनपर्ने मान्छे हो, राम्रोलाई राम्रो भन्ने हो क्या।
सिर्जना, अलिकति सिर्जना गर्ने टाइपको होइन भएको मान्छे पनि हो नि त फेरि होइन।
उसको आवश्यकता, प्रकाश सपुतको आवश्यकता गीत सङ्गीतमै छ क्या, राजनीतिमा होइन।
राजनीतिले त्यति असर गर्दो रहेछ है त लगभग। अनि
सबै राजनीतिमा अहिले त हग्ने पनि राजनीतिमा, पाद्ने पनि राजनीतिमा, जे जो पनि राजनीति क्या अहिले।
निशा अधिकारीजी यतिखेर पनि उहाँ पनि लडिराख्नु भएको छ काठमाडौँबाट चुनाव।
धेरै छन् हो, धेरै छन्, त्यो सबै सबले के सोचेछ, सबले के सोच्यो भने होइन, जे छ राजनीतिमै छ भन्ने सोच्यो क्या।
दाइले शुभकामना दिनु पर्यो नि त।
तिमीले हेरेको छैनौ यो भने क्या नोट, जे छ यसमा राजनीतिमै छ भनेर सबै यहाँ आयो क्या।
होइन, मैले पटक पटक तपाईँले भनिराख्नु भएको छ होइन,
पावर पनि यहीँ छ, पैसा पनि यहीँ छ भनेर के,
मालपानी
मालपानी नै यहीँ छ सबै।
होइन, जस्तो भनौँ न
सबले आफ्नो क्षेत्रमा आफूले उत्कृष्ट काम गर्ने हो क्या, सबले राजनीति गर्नुपर्छ भन्ने छैन क्या।
यसरी
काहीँ नभए जात्रा हाम्रै देशमा के।
एउटा पार्टीको मात्रै तपाईँको यसरी प्रचार गर्दाखेरि भोलि उहाँको करियरमा केही अप्ठ्यारो हुने कुराहरू नआउला भन्न सकिँदैन नि त जय दाइ, होइन र?
एलिना चौहानको
एलिना चौहानलाई
नहोला त्यस्तो।
अब फेरि त्यहाँनिर चाहिँ गाली आउने होला, फेरि त्यहाँनिर कमेन्ट आउने होला,
त्यस्तो अब कमेन्ट समेन्ट कलाकारहरूले मेरो विचारमा अधिकांशले नेपाली कलाकारहरूले चाहिँ पचाइसकेको हुन्छ।
उहाँले त अलिकति पचाउन गाह्रो हुन्छ फेरि।
एलिना चौहानले अझ पचाउँछ,
हो,
नपचाए पनि जवाब दिन सक्ने मान्छे हो होइन। अब खुलेरै अब लाग्ने नलाग्ने आफ्नो इच्छाको कुरो हो होइन, म त केही पनि बोल्दिनँ होइन।
विचारको कुरा हो।
जस्तै एलिना चौहानले घन्टीको प्रचार गरिरहेछ, ज्योति मगरहरूले एमालेको प्रचार गरिरहेछ, खुइली होइन।
होइन भन्नुभएको छ। ऊ खुइलीको कुराकानी गर्दा तपाईँको एउटा स्ट्याटस आएको छ, म पढेर सुनाउँछु तपाईँलाई है त। ल, केपी ओलीले खुइली, यहाँ हेर्नुहोस् है, केपी ओलीले खुइलीलाई कति पैसा दियो, केपी ओलीले खुइलीलाई कति पैसा दियो भनेर सबै घन्टीहरूको मुटु फुट्न आँटेछ।
के आयो फेरि खुइलीको? कसलाई खुइली आयो अहिले फेरि?
भगवान, बिचरा केपी ओलीकै पैसा त सहकारीमा डुबेको होला के दिनु है भनेर मलाई भनेको छ होइन। बरु घन्टे बाहेक सबैलाई गाली गरेकोमा घन्टेको लिडरले चाहिँ तिमीहरूलाई कति पैसा दियो, ए साँच्ची जितेपछि सरकारको ढुकुटीबाट दिन्छु भनेको होला नि तिमीहरूलाई त भनेर भनेको छ। यो चाहिँ सहकारी प्लस अनि अब यो चाहिँ तपाईँको विशेष रवि लामिछानेलाई टार्गेट गर्नुभएको छ, तपाईँले बुझ्नुभयो होला त होइन
नेकपा एमालेको प्रवक्तामा खुइलीलाई जोइन गरिदिनुहुन्छ,
है। यो फाइदाजनक छ नेकपा एमालेको लागि यतिखेर।
त्यति साथ दिइरहेछ भन्नु के।
अनि तपाईँले भन्दाखेरि जस्तो महेश बस्नेतजीसँग नि उहाँको भेटेर एकदमै चाहिँ अब भनौँ न होइन, मन्द मन्द मुस्कानका साथ भेट्नु भएको छ उहाँले।
हेरेको थिएँ मैले, भिडियो हेरेको थिएँ, महेश दाईले
तपाईँले भने जस्तो
गर्नुभएको थियो, मैले हेरेको थिएँ।
हो, यसो ट्याक्क गर्नुभएको छ होइन, दामी दामी भन्नुभएको छ। के छ साँठगाँठ, के कुरो अर्कै छ कि क्या हुँदै?
साह्रो होइन, अब महेश बस्नेतले खुइलीलाई कहीँ अब भेट्यो होला। अब उहाँले खुइलीजीले नेकपा एमाले केपी ओलीको एकदमै पक्ष लिएर बोलिरहेछ नि त।
हजुर हजुर।
त्यस्तो मान्छे भेटेपछि महेश बस्नेतले यति पनि गरेन भने त के गर्नु त?
होइन, सामाजिक सञ्जालमा त फेरि अचक्ली भएको छ त्यहाँनिर चाहिँ अब लिपलापको कुराहरू।
अनि त्यो अर्को नि हेरिरहेको थिएँ, पहिला केपी ओलीसँग टङ्किस खाएको फोटो आएको थियो, अहिले महेश बस्नेतसँग आइरहेको छ फेरि।
हो, त्यो अलि तपाईँको चाहिँ अब एकदम
यसमा म गलत अर्थमा नलिन म भन्छु कि किनभने होइन, कोही कलाकार एमालेमा लागेको छ, कोही कलाकार काङ्ग्रेसमा लागेको छ, कोही राप्रपा, कोही रासोपा होइन, त्यो उहाँहरूको आफ्नो व्यक्तिगत अधिकारको कुरा भन्छु कि म चाहिँ यसमा के पनि भन्दिनँ।
होइन जय दाइ, म यो विषयमा चाहिँ तपाईँलाई पनि सोध्छु है, किनभने
अब महेश बस्नेतले भेट्यो भन्ने कुरोमा चाहिँ होइन, अब यदि उसले आफ्नो त्यत्रो सपोर्ट लिने मान्छेलाई भेट्दा पनि अलिकति धन्यवाद दिएन भने त होइन, त्यो जतिको त्यो मान्छे जतिको होइन के भन्छ त्यो मान्छे नै हुँदैन क्या फेरि।
होइन धन्यवाद गर्नु स्वाभाविक छ होइन, कहानी खुसी गर्नु भएको छ, त्यो के भन्न खोजे हो, फेरि भन भने हो कि फेरि गर भने हो कि यो के हो खासमा, कि न पैसाको डिल भयो कि यो कुरो के हो?
त्यो धन्यवाद दिनै पऱ्यो त्यो त। त्यो त अब नबिना खुइलीलाई सोध्नु है, मलाई थाहा छैन होइन। अब यहाँ दुईजना कलाकारको नाम आयो, एउटाले रासोपाको प्रचार गरिरहेछ, एउटाले एमालेको गरिरहेछ, त्यो उहाँहरूको अधिकारको कुरो।
सपोर्ट गर्नुभयो हो हो। कुन दिन खुइली र फेरि एलिनाको पर्छ भन्ने बेर छैन यहाँनिर तपाईँको। अब दुईजना फेरि एन्टी एन्टी अनि खुइली र कसरी दाइ
भुत्ला भुत्ली। तर खुइली यसमा माथि पर्छ, किन थाहा छ? खुइलीले कपाल काटेर चाहिँ अहिले उसलाई खुइलाउनै मिल्दैन।
खुइली बनाइसकेको छ है। ओ तपाईँले भनेको कुरा नि ठिकै हो उसो भए।
एलिनाको कपाल लामो छ, फेरि केटीहरूको झगडा छुट्याउन यति गाह्रो हुन्छ, मलाई थाहा छ कि के हुँदो रहेछ भने त्यो केटी केटी झगडा परेपछि त्यो छुट्याउनु नसक्ने किनभने त्यो कपाल लामो हुन्छ नि केटीहरूको, अनि त्यो बटार्दो रहेछ क्या, उसले यसरी बटार्ने, अर्कोले आफ्नो बटार्ने।
हजुर हो, करक्क पार्ने, सर्पले बटारे जस्तो।
एक ठाउँमा मैले होइन छुट्याउन नसकेर मैले कपाल काट्दैछु,
ए कपालै काटिदिनु भएको छ है।
मैले कपाल काटेर छुट्याएर नि मैले भगाइदिएँ कि।
ए अनि पछि तपाईँले गाली गरेन भने त्यसरी कपाल काट्दाखेरि?
केटीहरूको झगडा छुट्याउनु त धेरै गाह्रो छ। त्यहाँ सोत्तर पारेर कुट्नुभन्दा त मैले कपाल काटेर कम्तीमा ज्यान त जोगाइदिएँ।
भनेपछि अब यतिखेर त अब तपाईँले
त्यो चिर परिचित मान्छे हो फेरि केटी, नाम भन्दैन, त्यहाँ धेरै अगाडिको कुरो।
नाम मात्रै नखुलाउँ, सस्पेन्समा राखिदिनु भयो उसो भए। अनि खुइलीले तपाईँको यो किसिमबाट चाहिँ भन्नुभएको छ भनेपछि पैसा पाएको कुरा पनि आयो त, यो के अलिअलि मालपानी पाएको हो कि क्या हुँदै?
पाएको भए झन् राम्रो, सबैजना जयकिशन बस्नेतै हुनुपर्छ भन्ने छैन नि त, फकटमा बोलिदिएर नि के
होइन, कलाकारको विषयमा मैले तपाईँलाई यो चाहिँ सोधेँ, तपाईँ पनि अब चाहिँ तपाईँको कारणले गर्दा धेरै सोझा साझा मान्छेहरू नि इन्फ्लुएन्स त हुन्छ नि त।
हुन्छ। त्यही भएर त म
जयजीले नराम्रो मान्छेलाई सपोर्ट गरेको छ भने भोलि अरू मान्छेले नराम्रो सपोर्ट गरिदियो भने नराम्रो बनेन।
हो त्यही भएर म कुनै पनि पार्टीलाई सपोर्ट गर्दिनँ क्या।
उहाँहरूले पनि यो सिक्नुपर्छ कि खुइली जतिको मान्छे
म चाहिँ किन कलाकार भएपछि सार्वजनिक मान्छे हो कि म कलाकारिता छोडेर राजनीतिमा आउनु पर्यो। म कुनै पार्टीमा चाहे काङ्ग्रेस, एमाले, रासोपा, राप्रपा, मधेसवादी दल, कुनै पनि दलमा म गएँ भने म त्यहाँबाट बोल्छु क्या।
हो,
तर म अहिले सार्वजनिक मान्छे हो, म सम्पूर्ण नेपालीहरूको हो क्या म।
बास हो, एकदम हो, जे राइट छ त्यो मात्रै बोलिदिनु पर्यो कि।
तर म राम्रो मान्छेलाई चाहिँ अहिले पनि बोलिदिन्छु, होइन।
एकदम।
म बालेन शाहलाई किन भोट हाल भनिरहेको छु भने होइन, उसलाई हामीले अहिलेसम्म ट्राई गरेका छैनौँ होइन। अलिअलि ट्राई गरेर काठमाडौँको नगरपालिकामा हो, उसले 3.5 वर्षमा केही न केही काम गरेको छ क्या।
केही काम त गरेर देखाउनु भयो। हजुर हो,
यत्रो दुश्मनी लाग्दा पनि हरेक पार्टी उसको एगेन्स्टमा थियो नि त।
थियो हो,
अहिले त्यही पार्टीहरू के भन्छ भने यसले के गर्यो भन्छ, यिनीहरूले रोक्यो होइन बालेन शाहलाई। एउटा जाबो न्यु रोडको अलिकति पिच मान्छेहरूलाई बाटो हिँड्नेहरूलाई बढाइदिन खोज्दा त त्यत्रो लफडा भयो त्यहाँ, काटमार झन्डैले भएको थियो।
एकदम हो,
त्यो गर्दा गर्दै पनि काठमाडौँमा धेरै गरेको छ क्या बालेन शाहले।
गरेको छ हो।
त्यो कारणले मैले बालेन शाहलाई सपोर्ट लिएँ।
केही नराम्रो पक्ष होला तर राम्रो पक्ष पनि छ हो।
यसको मतलब म रासोपा होइन नि त। मैले अर्को धेरै इन्टरभ्यूमा रासोपाले योपालि किन हो कुनी होइन, ऐरे गैरे नथु खैरे सबलाई उठाइदिइरहेको छ कि फेरि तिनीहरूले हारोस् भन्ने चाहन्छु म चाहिँ।
एकदम हो। जस जयदाले चाहिँ लिन्टिङ लिन्टिङ घन्टी चाहिँ हल्लाउनु भएको छैन तपाईँले, बरु तपाईँ माइक हल्लाउँदै हुनुहुन्थ्यो अघि होइन, घन्टी चाहिँ हल्लाउनु तपाईँ।
मैले म घन्टी नै हल्लाउँदिनँ, रुखलाई पानी पनि हाल्दिनँ, म सूर्यको ताप पनि लिन्न, म हलो जोत्न नि जान्न। मैले जोत्ने भने यही हो, माइकै जोत्ने, माइक जोत्ने।
माइक जोत्ने हो है। हो,
म गीत गाइदिन्छु, I am a disco dancer, मुटुमा लाग्यो क्यान्सर।
त्यसो भन्दै गर्दा तपाईँ मिथुन मिथुन जस्तो पनि देखिन्छ है त फेरि हो।
म गोविन्दाको फ्यान, अनि संसारभरिको हिरोहरूमा सबभन्दा बेस्ट मेरो राजेश हमाल।
अनि जयदाई जस्तो भनौँ न चाहिँ एलिना चौहानको चाहिँ डिसिजन गरिहाल्ने, लास्टमा उहाँको गीत पनि छँदैछ धोकेबाज हौ तिमी भन्ने खालको छ नि त, त्यो पो हुन्छ कि जस्तो पनि लाग्छ कि कता कता फेरि अब
त्यो उहाँहरूको कुरो यार, उनीहरूको म यिनीहरूको बारेमा त्यति नबोलौँ, किनभने होइन उहाँले घन्टी हल्लाउनु भयो, उहाँको आफ्नो इच्छाको कुरो हो होइन।
पाइयो होइन।
म चाहिँ मेरो आफ्नो धारणा मैले राख्ने हो कि म चाहिँ एउटा कुनै पनि पार्टी कुनै पनि ऊ भनेर चाहिँ बस्दिनँ म। यदि मैले भनेँ नि म राजनीतिमा गएँ भने जुन पार्टीमा जान्छु भयङ्करै पब्लिसिटी गर्छु फेरि होइन। तर म के के गर्नुपर्ने म गरौँला क्या।
त्यो बेलामा हल्लाउनु पर्ने के के गर्नुपर्ने सबै गरिरहनुहुन्छ।
तर म त के किनभने अहिले त हरेक नेताको गरिदिइरहेको छु, जस्तै रासोपाको बालेन शाह होइन, एमालेको महेश बस्नेत, पदम गिरी पर्वतबाट, भक्तपुरबाट महेश बस्नेत, उहाँहरूले जितोस् जस्तो लाग्छ क्या।
हजुर हो, हजुर नामै किटेर गरिदिनुहुन्छ तपाईँ।
काङ्ग्रेसबाट मैले गगन थापाको बारेमा कम्तीमा हजारवटा इन्टरभ्यू मेरो आइसक्यो होला क्या। फेरि नेपालका मान्छेहरू यस्ता छन् कि मतलबी के भन्ने होइन, एक कल फोन गरेर thank you पनि भन्दैन यिनीहरू।
है
ऋषि धमला कति बोलिरहेको छु मैले ऋषि धमला।
हजुर हो।
ऋषि धमला आफैले नगरे नि हाम्रो एलिजा गौतमको भाइले चाहिँ मलाई कल गरेर thank you भनेको थियो फेरि।
ए
त्यतिसम्म ऋषि धमलाको अलिकति एउटा इज्जत रहेछ, एउटा ऊ चाहिँ खानदानी हो भनेर देखाइदियो कि।
उहाँ त यतिखेर व्यस्त हुनुहुन्छ, व्यस्त हुनुहुन्छ।
योभन्दा अगाडिको इन्टरभ्यूमा हामीले खानदानको बारेमा पनि कुरा गरेका थियौँ नि होइन।
एकदम हो। होइन ऋषि धमला त
यस्ता यस्ता नेता छन् होइन, कति मैले बोल्दैछु कि होइन, एक कल फोन मैले अहिले भने नि डाक्टर रूपक घिमिरे भन्ने, मैले सबलाई तिमीहरूलाई पैसा दिएको नि थाहा छ, दिएको थिएँ नि त अझ छ।
हजुर हजुर
तर उसले मलाई आजसम्म फोन गरेर thank you भनेको छैन क्या। एक नम्बरमा हो क्या रासोपाबाट हो अस्ति।
अनि अब पक्का पक्की भइसकेपछि मात्रै होला
अहिले जति पनि मान्छेहरूलाई भन्दा महेश बस्नेत दाईको मैले कति गर्दैछु, हामी फ्रेन्ड पनि छौँ फेसबुकमा, मेरो नम्बर उहाँसँग छ, उहाँको नम्बर मसँग छ।
हो नि। कुन दिन हजुरसँग पनि ट्याक्क त्यो यो चाहिँ खुइली जस्तै भेट्दाखेरि तपाईँलाई नि फेरि थम गर्ने होला नि त यसरी
फोन त गरेको छैन भन्दैछ, फोन समेत गरेको छैन क्या।
ट्याक्क गरेर जयजी भनेर।
होइन जी भन्दैन, मलाई भाइ नै भन्छ उहाँले होइन।
हजुर
thank you उहाँले पनि बनाएन। गगन थापा, बालेन शाह, जतिको सपोर्ट गरिदिइरहेको छु नि मैले यत्रो बोल्दाखेरि अरू म जस्तै बोल्ने मान्छेहरू कति चर्चित मान्छेहरू छन् नि।
एकदम।
म मेरो इन्टरभ्यू लिनुभन्दा अगाडि घन्टाखाल कि केमा गएर तिमीले इन्टरभ्यू ल्याए मान्छेले पनि होइन, खै कता हो उनीहरूले पनि होइन लाखौँ लिएर आएछ, मलाई थाहा छ।
भण्डारखाल। ए
जयकिशन मात्र एउटा यस्तो मूर्ख हो होइन,
त्यही बोले आउँदै उसो भए
सबैले खाएर मालपानी खाएर बोलिरहेछन् क्या।
है।
मलाई जयकिशनलाई कसैले आएर होइन तिमीहरूलाई होस् अथवा मलाई होस् होइन ट्याक्क अगाडि आएर तैँले मसँग यति पैसा ल्याए होइन भनेर भनोस् क्या, कुनै पनि पार्टीले कुनै पनि नेताले के।
त्यही त छैन दाइ, छैन, देखाएको छैन।
अस्ति एउटा काठमाडौँ क्षेत्र नम्बर 1बाट उठेको कृतु भण्डारी, मेनका भण्डारी पनि भनिन्छ उहाँलाई, उहाँसँग जम्का भेट भयो अहिले अकस्मात, अनि मिडियाहरूले सँगै एउटा इन्टरभ्यू गरौँ न भन्यो, मैले उहाँसँग बसेर इन्टरभ्यू दिएँ।
हो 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 हो। ए ए हो हो।
किन दिएँ भने कृतु भण्डारी मेरो पुरानो साथी हो कि, उहाँले पहिला उहाँ मिडियामा पनि हुनुहुन्थ्यो, मेरो इन्टरभ्यू पनि लिनुभएको थियो पहिला 15-18 वर्ष अगाडि।
ए अँ ए हजुर अँ अँ
उहाँले मेरो फिल्मको डबिङ गरिदिनु भएको छ हिरोइनहरूको, त्यो बेलादेखि चिनजान उहाँ उठ्नु भएको छ अहिले काठमाडौँ क्षेत्र नम्बर 1बाट यो नेपाल कम्युनिस्ट पार्टीबाट।
ए हजुर हजुर
मेरो पुरानो साथी उठिरहेको छ भने ल त भनेर मैले इन्टरभ्यू दिइदिएँ क्या। अनि कमेन्ट के छ थाहा छ,
ठिकै हो। के आयो त?
कति लाख खाइस् भनेर कमेन्ट छ क्या मलाई।
आइसक्यो हो,
एक कप चिया त खुवाएको छैन, अब लाखको कुरो छ क्या।
त्यही त नि हो।
पहिला नेकपा माओवादी र प्रचण्ड रेणु दाहालको यति तारिफ गरेँ, ए रेणु दाहालको नि मैले कम त पब्लिसिटी गरिदिएको छु, हजारौँ भिडियो आइसक्यो रेणु दाहालको नि, एक कल फोन गरेर thank you भनेको छैन।
भनिराख्नु भएको छ। हो हो
पहिला प्रचण्ड र माओवादी भने कि कति गाली आउँथ्यो याद छ, तर यो बत्ती ल्याउने माओवादी हो प्रचण्ड हो, काठमाडौँमा बाटो बढाउने माओवादी हो, भुइँचालोपछि पैसा थपिदिने माओवादी हो, यो अनेकौँ भनेर होइन 6 महिना कन्टिन्यू दिनमा 50वटा 100वटासम्म इन्टरभ्यू हान्थेँ कि म, त्यो गरेँ होइन।
एकदम। अनि
तर प्रचण्डजीलाई एउटा म अझ माने चाहिँ किनभने होइन, त्यो बेला उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ आफैले फोन गरेर मलाई सिंहदरबार पनि बोलाउनु भयो, बालुवाटार पनि बोलाउनु भयो, त्यति चाहिँ रहेछ क्या।
ए है, त्यति उहाँले चाहिँ सम्झिनु भयो।
तर तेरो कति पैसा खर्च भयो भाइ भनेर सोध्नु चाहिँ भएन फेरि।
एकदम
अनि त्यो बेला एउटा मलाई एकदम दुःख लाग्दो कुरो चाहिँ के भने होइन, यो लकडाउन पछि हल 3-4 वर्ष बन्द भयो, फिल्म चलाएर खुलाउन कसैले मानेन।
एकदम।
अनि सञ्चार मन्त्रालय र विकास बोर्डले चाहिँ होइन जसले यो बेला फिल्म चलाउँछ उसलाई 25 लाख रुपियाँ दिने भनेर निकाल्यो।
ए हजुर।
ल म चलाउँछु भनेर धुम्फो ल्याएँ कि ल्याएँ मैले, हल खुल्यो।
ए त्यतिखेर ल्याउनु भयो। हो हो पैसा पायो त?
तर होइन पैसा मैले पाइनँ, जबकि प्रधानमन्त्री प्रचण्डै हुनुहुन्थ्यो, सञ्चार मन्त्री रेखा शर्मा हुनुहुन्थ्यो माओवादीकै।
हजुर पाएन,
तर होइन एक वर्ष पछाडि चल्ने फिल्मले समेत पैसा तामा सही मिलाएर विकास बोर्ड र त्यहाँको अध्यक्षले बाँड्यो, जयकिशनले पाएन, जसले हल खुलायो।
एक रुपियाँ नि पाएन तपाईँले।
अनि मान्छेले पैसा खाएर बोल्यो भन्छ क्या। म पहिलोचोटि बोल्दैछु यो कुरो, विकास बोर्डले पैसा खायो भनेर त धेरै इन्टरभ्यूमा भनिदिइसकेँ मैले।
ए कसरी के गरी खायो भने तपाईँले सार्वजनिक गरिदिनु भएको छ।
पहिला दयाराम दाहाल थियो, दयाराम दाहालपछि भुवन केसी आयो, भुवन केसी पछि अहिले दिनेश डिसी आयो, 3टा अध्यक्ष चेन्ज भइसक्यो, तर मेरो पैसा अहिलेसम्म दिएको छैन क्या।
हो
यदि म त्यो यसो प्रचार प्रसार गरेँ अथवा नेताहरूसँग नजिक भएको कारणले म पैसा लिने भए म त्यो पैसा त मैले पाउँथेँ होला नि त, होइन?
गर्दै अब तपाईँको बजेट छुटिन्थ्यो। हो
मैले त्यो बेला माओवादी र प्रचण्डलाई त्यो गालीबाट जोगाउनलाई एकल प्रयास लियो क्या। तर त्यहाँ के भइदियो भने प्रचण्डको आसेपासे जुन फिल्म लाइनका छन् होइन, उनीहरूलाई के भयो, हो जयकिशन पो माथि आयो त, प्रचण्डले बोलाइदियो।
ए अनि
अब घरि सिंहदरबार बोलाएको छ, घरि बालुवाटार बोलाएको छ, बिहान पनि बोलाएको छ, दिउँसो पनि बोलाएको छ, राति पनि बोलाएको छ।
जलन भइहाल्यो।
अब यसले त के के नै खायो भन्ने पऱ्यो क्या। तिमीहरूको लागि भन्दैछु, यो फिल्म लाइनमा जति पनि माओवादीहरू छ नि, एक रुपियाँ ल्याएको छैन।
हजुर है
गएर सोध तेरो बाउलाई मैले कति पैसा ल्याएको छ भनेर।
एकदम
मेरो त आउने पैसा, सरकारले छुट्टाएको पैसा त्यो त मलाई दिएको छैन।
त्यो पनि पाउनु भएको छैन अहिलेसम्म।
त्यो 6 महिनामा मेरो कति लाख सिद्धियो होला क्या। त्यो बेला मलाई टिकटकबाट नि पैसा आउने, उताबाट नि पैसा आउने, त्यो बेला टन्नै थियो क्या पैसा मसँग।
त्यति मतलब पनि भएन। हो
रक्सी छोडेको थिएँ कि भर्खर भर्खर, रक्सी छोडेपछि दिनमा 50-60 हजार त मेरो यतिकै जोगिन्थ्यो क्या।
ए हजुर पैसा सेभ भइहाल्यो।
ग्याङ बढी लिएर हिँड्थेँ, एउटा दोरीमा गयो भने 1.5-2 लाखको बिल तिरेर हिँड्थेँ म।
अनि
त्यही पैसा त्यहाँ मैले होइन ऊ खर्च गरेर। तर म कहिले पनि प्रचण्डले बनाउँदा पनि होइन, त्यहाँ कति नेताहरू थिए होइन, उनीहरूलाई पनि सोद्धा हुन्छ क्या।
हजुर
मसँग साहिल केसी भन्ने पत्रकार अहिले पनि छ नि, ऊ साँची छ, उसलाई सोद्धा नि हुन्छ। उहाँले मलाई सोधे पनि थियो, तपाईँलाई हाम्रो तर्फबाट के गर्नुपर्छ हामी गर्छौँ भन्नुहोस् भन्दाखेरि होइन, अहिले जसरी यो भ्रष्टाचारीहरूलाई कारवाही गरिरहनु भएको छ, यो नटुटोस्।
हजुर कन्टिन्यू होस् त्यो चाहिँ।
त्यो बेला गृहमन्त्रीलाई नि समाइरहेको छ, सभापति के अरे सभामुखलाई नि समाइरहेको थियो, उप प्रधानमन्त्रीलाई नि समाइरहेको थियो।
हो हो हो
यी ऐतिहासिक रेकर्ड बनिरहेको थियो नि त।
हजुर हो
प्रचण्ड, माओवादी र नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनुहुन्थ्यो। मैले त्यही भनेर क्या, मलाई त्यो बेला खिसायो बाहिर निस्किने बेला त्यहाँ हुने मान्छेहरूले क्या, उनीहरूले के सोचेको थियो, यसले पब्लिसिटीमा के नि 2-4 करोड खर्च गरेको छ, यसले केही नभए भने 8-10 करोडको केही न केही प्रोजेक्ट माग्छ अथवा पैसा माग्छ भन्ने परिरहेको छ क्या।
एकदम। एकदम
मसँग जाने पत्रकारहरूले माग्नुहोस् माग्नुहोस् भनिरहेको थियो मलाई,
फोर्स गरिरहेको थियो तपाईँलाई।
नाट्येश्वरीको कसम मैले त्यही भनेर आएको क्या। तपाईँले जसरी यो भ्रष्टाचारीहरूलाई कारवाही गरिरहनु भएको छ, यो ऐतिहासिक रेकर्ड हो नेपालको इतिहासमा, यसलाई स्टप नगर्नुहोस्, अझ समाउनुहोस् भनिरहेको थिएँ कि मैले।
हजुर एकदमै।
म त्यो मान्छे हुँ क्या।
नेपालमा दया अलिकति जस्तो भनौँ न।
अब कीर्ति भण्डारी मेरो पुरानो साथी, अब काठमाडौँ क्षेत्र नम्बर 1बाट उठ्नु भएको रहेछ, ल उहाँलाई भोट हाल्नुहोस् भन्थेँ मैले, होइन?
हो ठिकै हो। नेतृत्वको हिसाबले पनि त गर्नु पऱ्यो नि त। होइन
अरू अरू नेताहरू ऊ राम्रो पनि छ त,
यसपालिको चुनावको माहौल हेर्दा नि जय दाइ, जस्तो भनौँ न यो नेताहरूलाई भोलि अभिनेता बनाउँदा चाहिँ अलिकति फिल्म चल्छ कि जस्तो नि लाग्यो क्या।
हो नि।
एक्टिङ त गजब गजब गरिराख्नु भएको छ कि पर्फर्मेन्स।
हिरो हिरोइन नै बन्ने चाहिँ कोही पनि देखाएको छैन।
तर पर्फर्मेन्स त ए हो र
जोकर बन्नेहरू चाहिँ धेरै देखाएको छु, जोकर र भिलेनलाई सुहाउने चाहिँ धेरै देखाएको छु। हिरो हिरोइन एकजना भन्नु त कोही पनि छैन
छैन है
बन्न लायक। अहिले बालेन शाह छ है, अहिले
हिरो टाइपको।
हिरो टाइपको बालेन शाह छ। बालेन शाहलाई पनि मैले धेरै अनुरोध गरिरहेको छु, तर अहिले चाहिँ मिलाइरहेको छ, जनतासँग भिन्नु भनिरहेको छु कि मैले।
एकदम हो। भनेपछि
बालेन शाह मलाई पहिला पनि ऊ मेयरमा उठ्दा नि मैले होइन आफ्नै पैसाले हो फेरि पब्लिसिटी गर्दै बालेन शाहको 2 रुपियाँ खाएको छैन। तर बालेन शाह मलाई किन मन पऱ्यो भने त्यत्रो दुनियाँले मन पराएको मान्छे, मेरो छोरो बिरामी भएर केएमसी भर्ना हुँदाखेरि होइन मेरा साथीभाइ आफन्तहरूले मतलब गरेको थिएन, बालेन शाह चाहिँ हरेक दिन सोधिरहन्थ्यो कि।
ए त्यति चाहिँ छ है उसो भए रिप्लाई।
म गुण कसैको नि बिर्सिन्न क्या।
सही कुरा हो।
पल शाहलाई जिन्दगीभर सपोर्ट गर्छु भन्छु नि, किन थाहा छ? धुमफो चल्दाखेरि मेरो त्यही लकडाउन खुलाउने फिल्म मेरै कलाकारहरूले एउटा पोस्टर टेलर केही सेयर गरेको थिएन, पल शाहले सब सेयर गर्दा थियो कि, पोस्टर सेयर गर्दा थियो कि।
अनि ए त्यति एउटा सानो सहयोग पनि धेरै ठुलो भयो कि तपाईँको लागि।
गुण भने सहयोगको कुरै गुण भनेको जिन्दगीभर नबिर्सिने मान्छे हो कि।
सही कुरा हो।
बैगुण बरु म बिर्सिदिन्छु होइन, ठिक छ गरे गर्छ बिर्सिदिन्छु, तर गुण जयकिशन बस्नेतले कहिले पनि बिर्सिँदैन कि,
त्यही त, ढिलो चाँडो तपाईँले फिर्ता गर्नुहुन्छ।
जिन्दगीभर फिर्ता गर्छु म।
होइन, ऋषि धमलाको यतिखेरको तपाईँको चुनावी माहौल हेर्दा नि त है।
मलाई अब होइन अहिले योभन्दा अगाडि पल शाहको बारेमा पनि कुरा भएको थियो इन्टरभ्यू होइन, त्यो इन्टरभ्यू हेर्नु होला, ए जुन जुन च्यानलबाट हेर्नु भएको छ त्यो आइसकेको छ होइन।
हजुर।
अलिकति पल शाहको पनि कुरा जोडिदिन्छु। हिजो छाडी अस्ति एकजना चर्चित निर्देशक होइन, बक्स अफिस यो विकास बोर्डले बक्स अफिसको पैसा ननिकालुन्जेलसम्मको लागि सुपर हिट डाइरेक्टर, तर बक्स अफिस आउनु थालेपछि फ्लपिया डाइरेक्टर। हिजो छाडी अस्ति मलाई फोन गरेर जान खाएर पल शाहको कति तारिफ गरे, आमाबाट आमाको कुरो के
ए अझ अरू तुलनामा कमाइ गर्नु भएको छ तपाईँले अझ भन्ने हो भने
पुरा होइन, त्यो डाइरेक्टरसँग मेरो होइन पुरा लगभग लगभग होइन आधा 33 मिनट मेरो मुख छाडा छाड झगडा के, त्यो रेकर्डमा छ फेरि मेरो फोनमा त अटोमेटिक रेकर्ड हुन्छ
है। ए आवश्यक पऱ्यो भने कल रेकर्ड तपाईँसँग सुरक्षित छ अहिलेसम्म।
छ। त्यो म हिजो मोबाइल टिभीमा हालिदिनु जस्तो लागेको थियो, यसो सोची यस्ता अहिले गरी न तँ खैरेको पछि किन लगाइरहनु होइन भनेर मैले हालिनँ, कुनै दिन हालिदिन पनि सक्छु म।
त्यही त, त्यही त। हजुर हो।
पल शाहलाई यति नराम्रो भन्यो, यति नराम्रो भन्यो, उसको फिल्म पनि एउटा खेलिदिएको छ है पल शाहले फेरि अनुमान लाउँदै गर।
ए हजुर हजुर।
अनि एउटा कुरो हाम्रो फिल्मको बारेमा चाहिँ नबोल्ने, जहिले पल शाह जहिले पल शाह अरे तेरो फिल्म मलाई अहिलेसम्म हेर्न बोलाएको छैनस्, ल यसो गर्दै दाइ भनेर भनेको चाहिँ मैले कसरी गर्ने त?
त्यही त हो।
पहिला पहिला त गरिदिन्थेँ, जहिले हरेक फिल्म चल्छ अनि हरेक फिल्ममा म 5 लाख 10 लाख आफ्नो गोजीबाट तिरेर नि मिडियालाई खाजा खाना म खुवाइरहने, त्यही भएर छोडिदिएको हो नि त मैले।
ए अनि हो नि, सक्ने सहयोग गर्ने हो नि त।
अहिले तिमीहरू राजनीतिक इन्टरभ्यूहरू लिन्छौ, त्यही भएर तिमीहरूलाई यहाँ welcome गरिरहेको छु नि। फिल्म लाइनका मान्छेहरूलाई त मैले ढोकै लगाइदिइरहेको छु,
ए
खर्च मैले गर्नुपर्छ।
हो नि।
अनि त्यो फिल्मका निर्माताहरू साला एउटा फिल्म हेर्न आइज भनेर एउटा पास पठाउँदैन।
अनि त्यही त।
अनि त्यस्ता माया चिथर्नीहरूलाई म किन सहयोग गर्ने त?
हो नि।
अनि चुप्लाएर बसेको क्या।
हजुर
अनि यस्तै कुरा हो कि म सहयोग गर्ने ठाउँमा जसलाई पनि सहयोग गर्ने मान्छे हुँ कि, चाहे नेता होस् चाहे अभिनेता होस् चाहे जोसुकै होस्, आफ्नै खर्चले फेरि। अनि मान्छेहरूले अहिले यहाँ कति यो सामाजिक सञ्जालमा बोल्ने मान्छेहरू सबको जेब गरम छ क्या, सबको, चाहे मिडिया होस् चाहे बोल्ने मान्छे होस् क्या,
है, चुनावी माहौलमा दाबी नै हो तपाईँको यो चाहिँ।
आओस् न मेरो अहिले होइन भनेर मै मात्र हो क्या, घाँटी सुकाई सुकाई आफ्नै खर्च गरी गरी होइन,
हो हो। होइन, आज नि तपाईँको स्वर आइरहेको छैन, आवाज आइरहेको थिएन, तैपनि तपाईँले 3-4 वटा इन्टरभ्यू दिइसक्नुभयो।
यो चौथो कि पाँचौँ हो होइन। अनि राम्रो मान्छेले जितोस् भन्ने मान्छे हो।
सही कुरा हो दाइ। म त
भक्तपुर 2मा महेश बस्नेत भन्ने मैले, म एमाले हो त, महेश बस्नेतले जित्नुपर्छ क्या होइन।
होइन नि,
झापा 5मा बालेन शाहले जित्नुपर्छ,
तपाईँको विचार पनि सही कुरा हो। हजुर हो, पक्कै पनि।
चितवन 3मा रेणु दाहालले जित्नुपर्छ, सर्लाही 4मा गगन थापाले जित्नुपर्छ,
सुनसरीमा हर्क साम्पाङ,
हर्क साम्पाङ, रौतहट 4मा ऋषि धमला।
रौतहट 4मा हो।
मैले धेरैचोटि भनेको ऋषि धमलाले होइन जित्यो भने रौतहटवासीको दसैँ हो क्या।
अनि
ऋषि धमला भनेको यस्तो ज्याद्रो मान्छे हो कि होइन, उसले भनेको विकास त्यहाँ पुगेन भने नेताको घरमा ओछ्यान लगाएर सुत्दिन्छ उसले,
त्यस्तो धर्ना दिने है। सही कुरा
त्यही भएर जिता भनेको कि। म त रौतहट पनि त हाम्रै देश हो नि त, म काठमाडौँको भएँ भन्दैमा रौतहट बाल छैन भन्नु भएन नि त।
हो, हो, एकदम हो।
एकदम राम्रो नेता आछ, रौतहट 4का वासी हो, ऋषि धमलालाई जिताउनुहोस्। तपाईँकोमा पानी छैन, नहर छैन, अस्पताल छैन, स्कुल छैन, के के छैन, ऋषि धमलालाई भन्नुहोस्, उसले माग लिएर मन्त्री प्रधानमन्त्री कहाँ जान्छ, पुरा गर्दैन भने प्रधानमन्त्रीको ढोका अगाडि बसिदिन्छ ऊ त।
अनि बाध्य हुनु पर्यो
उदाहरण पनि छ नि त। ऊ पत्रकार ऋषि धमला पत्रकार हुँदाखेरि प्लेनभित्र भिआइपी कक्षामा नेताहरू बसिरहेको ठाउँमा माइक लिएर पुग्ने मान्छे हो।
हो नि।
एउटा कुन चाहिँ देश हो, भुटान हो कि कहाँ जाँदाखेरि बिना भिसा गइदिएछ।
त्यस्तोसम्म है। हो हो हो, होइन, लगाव छ उहाँको, हो, सही कुरा हो।
अनि ज्याद्रो मान्छे हो क्या, यस्तै चाहिन्छ कि नेपालमा। अनि गर्छ।
केही न केही चाहिँ गर्छ उहाँले मतदाताको लागि
अब आफ्नो क्षेत्रबाट यसलाई जिता भन्नु भने मलाई थाहा छैन। म काठमाडौँ क्षेत्र नम्बर 10 मेरो एरियाबाट को को उठेको छ नि मलाई आज पनि थाहा छैन। मैले अस्ति पनि भनेको थिएँ तिमीहरूलाई होइन, तिमीहरूले पत्ता लगायो कोही कोही
भन्नुभएको थियो। हो, हामीले त अब त्यति खासै चासो पनि ल्याएको छैन त यो विषयमा।
10 यो के भयो 10 नम्बर क्षेत्र को उठेको छ मलाई थाहा छैन।
त्यही त नि।
काङ्ग्रेसबाट को छ, एमालेबाट को छ, रासोपाबाट को छ, प्रजातन्त्र पार्टीबाट को छ। ए प्रजातन्त्र पार्टीबाट एकजना मैले थाहा पाएको छु, बलराम थापा भन्ने हुनुहुन्छ।
को दाइ? ए
त्यो पनि मलाई एकजना विदेशमा बस्ने मेरो एकजना शुभचिन्तक फ्यानले मलाई मेसेज गर्दा रहेछ, तिमीहरूकोमा एउटा इन्टरभ्यू हेरेछ दाइ, तपाईँको क्षेत्र नम्बर 10बाट राप्रपाबाट चाहिँ बलराम थापा उठाएको छ भनेर मलाई पठाइरहेको थियो।
हजुर हजुर। ए बाहिरबाट आएपछि बल्ल थाहा पाउनुभयो तपाईँले।
म त अब त्यही हो, यो के कुराबाट कहाँ गएको थियौँ, कहाँ पुग्यो हामी?
अनि एलिना र त्यसपछि हाम्रो खुइलीबाट हो, कहाँ कहाँ देशैभरि खुइले सक्नुभयो तपाईँले।
एलिना चौहानबाट खुइलीबाट यहाँ कहाँ कहाँ पुग्यो। अन्तिममा म के भन्छु भने होइन, भोट हाल्दाखेरि पार्टी नहेर्नुहोस्, पैसा नहेर्नुहोस्, रक्सी नहेर्नुहोस्, मासु भात नहेर्नुहोस्, राम्रो मान्छेलाई भोट हालिदिनुहोस्।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।